दर्शक यहाँ निकै यहाँ त्रासित बनिरहेको छ नेपालगञ्जमा जुन सृजना बुढा मगरको हिजो पेट्रोल छर्केर मृत्यु भए पश्चात यसरी अहिले यहाँ निकै सृजनाका आफन्तहरू आएर निकै यहाँ आक्रोशित पोख्नु भएको छ। छोरीले न्याय पाउँछ कसरी ढुङ्गा मुढा गरिरहेको अवस्था हामी देखाइरहेका छौँ।
मेरै छोरी हो कि, मेरै छोरी हो भने हिँड्नु, मेरो छोरी हो।
आगो लाउँछौँ, हाम्रो आँट समाप्त हुन्छ। एकजना पुरुषलाई जलाउन दिनुहोस्, एकजना हत्यारालाई जलाउन दिनुहोस् के, एकजना हत्यारालाई जलाउन दिनुहोस्, एकजना हत्यारालाई हामीलाई आगो लाउन दिनुहोस्, फाँसी लाउन दिनुहोस्, हामीलाई फाँसी लाउँछौँ हामी।
कानुनले न्याय दिन्न।
इज्जत छैन छोरी बहिनीको।
हामीलाई आशा छैन, अझै पनि नेपाल सरकारले बचाउँछ बचाउँछ, अझै पनि आशा छैन हामीलाई। नारीले न्याय पाउँछ भन्ने आशा छैन। निर्मला जस्ता बलात्कारी अहिलेसम्म न्याय पाएको छैन, अहिलेसम्म बलात्कारीहरूले न्याय पाएको छैन।
हामी कहाँ गएर बाँच्ने, हामी कहाँ गएर सुरक्षित हुने? हामीलाई जलाउन दिनुहोस्। हामी आफै अधिकार हाम्रो सुनिश्चित गर्छौँ। कोहीले हाम्रो अधिकार बचाउन, हाम्रो इज्जत बचाउनु पर्दैन। हामी आगो लाउँछौँ, हामी मर्न तयार छौँ, हामी थुनिन तयार छौँ, घर आगो लाउँछौँ, हामी घर जलाउँछौँ।
नारीहरूको अहिलेसम्म न्याय पाएको छैन।
होइन, जिपर्का जानु, जिपर्का पनि यस्तो गर्छ भने त।
न्याय पाउनु पर्यो, त्यो सम्पत्ति निकाले बच्चाले न्याय पाउनु पर्यो, राज्यले बच्चालाई हेर्नु पर्यो, राज्यले कुरा सुन्नु पर्यो। 3 वर्षको बच्चाको आमा काखबाट छुटेछ, त्यो 3 बच्चाको बच्चा लावारिस बच्चा, त्यसलाई फाँसी हुनुपर्छ। 7जना परिवारलाई फाँसी हुनुपर्छ। गोलु ढपाली, झपा ढपाली, गोब्रो निशा ढपाली अनि आदिल ढपाली, मुन्नु ढपाली सबैलाई फाँसी हुनुपर्छ। यदि सरकारले निकाले छुट दियो भनेपछि अझै दिदी बहिनी, अझै चेलीबेटी हाम्रा सबै यसरी मर्छन्। यो चेलीबेटीलाई सबैले निकाले सम्पत्ति दिदी बहिनीले सबैले गरेर यसलाई कडाभन्दा कडा गर्नु पर्यो, कडाभन्दा कडा सजाय दिनु पर्यो। सम्बन्धी निकायले सबले सुन्नु पर्यो।
बच्चाको मुख पनि हेरेन, ऊ नाबालिका 3 वर्ष बच्चालाई उसलाई कसले पालन पोषण गर्ने?
बच्चा 3 वर्षको बच्चालाई आमालाई मारे नि, त्यो बच्चा कति तर्ने होला, कस्तो होला, गोलीले तानेर हानेर, आँखामा हानेर, कानमा हानेर, हातमा हानेर यस्तरी मारेछन्।
उसको 3 महिना 3 वर्षको बच्चा छ, उसको 3 वर्ष बच्चालाई कसले हेर्ने? त्यस्तै षड्यन्त्र गरिएको छ, मारिएको छ। उसको सानो दुध खाने बच्चालाई आमादेखि एउटा आमादेखि अलग बनाइएको छ।
त्यस्तो गर्ने होइन नि। म मैले पालेको बच्चा हो। सम्बन्धी निकाले राज्यले सुन्नु पर्यो, मेरो बाले सरकारले सुन्नु पर्यो, सुदन गुरुङले सुन्नु पर्यो। यसले राज्य मार्छु मार्छु भन्यो, आखिरी मारेरै छोड्यो। नमार्नु पर्ने यसरी मार्यो। 3 वर्षको बच्चाको आमालाई मार्यो, त्यो बच्चाले कसले लिन्छ? सम्बन्धी राज्यले निकाले हेर्नु पर्यो नि।
ए भगवान् नमस्कार हो, नमस्कार गर्ने होइन, हिँड्नु यार। हजुर त्यो होइन, घरले के, घरले जलायो, घरले जलायो भने कस्तो मान्छे व्यक्तिले जलायो त, हिँड्नु न। ए नमस्कार छ यार, होइन जाऊँ, होइन बरु फेरि होइन लिनुपर्छ। सुन्नु सुन्नु न, होइन होइन त्यो होइन, कहाँ कहाँ हिँड्नु, हिँड्नु हिँड्नु जाऊ। अरे यार
जिपर्का सबै
होइन के अनि हुने हो, यो त त्यही त, यो त सरकारले गराइदिने, सरकारले।
हामी जस्ता नारी धेरै बलात्कारित भएका छन्।
जिपर्का
मारेर उसलाई
मिलेर मारेर उसलाई बाटोमा लगेर 11 बजे उसलाई बाटोमा लगेर फालिएको छ। उसलाई कति षड्यन्त्र गरिएको छ, उसको शरीरको कपडा जलेको छैन त ऊ कसरी मर्यो? उसलाई मर्यो भनेर अहिले उसलाई भनेर हुन्छ?
हामी सम्बन्धित ठाउँमा जाऊँ।
जुन गोलु धपालीको घर, जुन सृजना बुढा मगरको प्रेमीको घर यहाँ जुन आगो लगाउने प्रयास हुँदै गर्दा जुन यहाँ धेरैजनाले रोक्नु भएको छ। आगो कसैले पनि केही क्षति भएको छैन। यहाँ सुरक्षाकर्मीहरू पनि निकै खटिनु भएको छ। यहाँ धेरै घर घेराउ महिला दिदीबहिनी जुन सृजनाका आफन्तहरू आएर यसरी घर घेराउ गरिदिनु भएको छ। हामी छोरीले न्याय पाउनुपर्छ भन्दै यसरी धेरै यहाँ खटिनु भएको छ।
ब्यानर बनाएर निकाल्नु
हामीले दृश्य देखाइरहेका छौँ।
ब्यानर बनाएर के लाभ? सुन्नु ब्यानर हिँड्नु मेरो